हेरिदिउँ ल केटा हो। ल म्याच ल, लभली म्याच, लभली यार।
खुट्टा डल्लो पार्ने।
हेलो केटा हो, आज चाहिँ हामी टक्क छिर्यौँ। अब ओभर गर्मी भएर पौडी खेल्नु हिँडेको। अब दह कत्रो छ हेरिदिउँ होइन, दुई चार चुप्पी हानेर आऊँ भनेको। सिरुघारी र जङ्गलतिर घुम्दा घुम्दै टाइम बितेको पत्तै भएन है केटा हो। अब ए चिक्ने केटाहरू पनि यसो पौडी सौडी खेलौँ। नेपालतिर भएको केटाहरू, बाहिर भएकोहरूलाई त अब त्यही हो केटा हो, हेरेर चित्त बुझाऊ है। के गर्छौ त अब। यहाँनिर खतरा अब दह छ अरे, दुई चार चुप्पी हानिदिने हो। फिसिङ हान्नु आउँछ भने केटा हो, यसो बल्छी सल्छी बोकेर आऊ। हामी त यस्तो खोलाको माछा खाँदैन। अनुहार गरिबको जस्तो परे पनि भिआइपी हो नि फेरि म्याच। भिआइपी सिटमा मात्रै हो नि त फेरि। कहाँ छ है गहिरो दह चाहिँ? हँ, भित्तामा? यो खोला तर्नु अब। ल केटा हो, बगरतिर है, अहिले चाहिँ बगरतिर। यहाँनिर चाहिँ ओभर तर्साउँछ अरे होइन। बेलुकातिर हन्टिङ आइदिउँ कि के हो होइन। पेन तान्नु पर्ने होला गिद्दी यार। ल्याङकुची भयो नि त केटा हो यार। अब टक्क पेन सेन सुर्केर होइन, एकछिन ल केटा हो। टक्क। कति गहिरो छ है? होइन हौ, यो खोला चाहिँ। ल यार, माथि लामो चाहिँ पेन झऱ्यो गिद्दी यार। टक्क अब गहिरो चाहिँ। उयो मुजी बगाउनु खोज्छ त रन्डी, चिप्लेर लड्यो भने गिद्दी यार। है केटा हो। ओइ माछ्ने, ओइ बगाउनु खोज्छ त ओइ। उँधो उँधो लान्छ त ला। त्यहाँ मुजी बगाउनु खोज्दैछ यार केटा हो। आज मौसम चाहिँ दामी छ क्या, मतलब घाम लागिरहेछ, आकाश चाहिँ दामी छ क्या, हल्का कुहिरो कुहिरो होइन। घाम त फेरि चिक्ने टिलिक्कै लागिरहेछ नि हौ, आँखाको ज्योति उड्ने गरी। यहाँ दह छ अरे, अनि खोइ कस्तो खालको दह हौ, छेपारो पौडी खेल्ने दह जस्तो देखिन्छ त यार। भ्यागुताले पनि यहाँ त पौडी खेल्दैन जस्तो लाग्यो यार मलाई। गफ ज्योति जस्तो छ केटाले। यस्तो फोहोरमा त खेल्दिनँ म त। ओए दामी रहेछ है ल, माथि माथि चाहिँ हल्का फोहोर छ होइन, पानी मुनि चाहिँ बब्बाल रहेछ। अब त्यही केटा हो, दुई चार चुप्पी हानिदिनु पऱ्यो है ल। ल केटा हो, अब चाहिँ हानिदिनु आँटेको ल। पानी चाहिँ चिकन बबाल गहिरो छ जस्तो छ, ओभर गहिरो रहेछ यार। यहाँ यति यति आइसक्यो। टक्क अब दुई चार चुप्पी हानिदिन्छु ल। ओए म त फोन त बाहिरै राख्नु पर्छ। ल केटा, अब चाहिँ चुप्पी हानिदिनु आँटेको ल। यहाँबाट कुदेर हानिदिउँ न। ओ जाक्यो भने गिद्दी हुँदैन।
भयो धेरै नजा।
यार लभली भयो होइन, तर झन्डै डुब्यो यार। धेरै पछाडि खेलेको होइन केटा, मैले चाहिँ लगभग 2 वर्षै भएको थियो पौडी नखेलेको, आज खेलिदिएको क्या। म चाहिँ केटा हो शीतल भएर चिक्ने अब यसो हल्का झन्डै डुब्यो होइन, अनि त्यसले चाहिँ हान्दैछ, हान्दैछ दामी चिक्ने एक दुईवटा चुप्पी। यता गहिरोतिर हान्न। त्यो चाहिँ अडिनै सकेको छैन क्या, रुख रहेछ होइन, तर मैले फोहोर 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 रहेछ हल्का, मतलब यो चिक्ने त उसले हो, उता पल्लो छेउमा चाहिँ दामी पानी छ होइन। त्यही हो केटा हो, दुई चार चुप्पी हानेर अनि घरतिर लागिदिनु पर्ला। त्यसले चाहिँ त्यहाँनिर चुप्पी हानेको देखाइदिउँ भनेको, खै मैले अडिदिएँ भन्छ। त्यहीँबाट हान्दै चिक्ने गुडुर गर। ए ठोकिँदैन, यता हान्दैन यता। ए ल हान हान। अब दामी उल्टी हेरिदिउँ ल केटा हो। ल म्याच किन लभली। केटाहरू चाहिँ पुरै स्पोर्ट रहेछ म्याच। म त झन्डै डुब्दिरहेँ यार। ल केटा हो है, अहिले अब बाँकी अहिले एकछिनतिर ल अब एक दुई चुप्पी हानिदिने हो। ल केटा हो होइन, त्यहाँ अब छिक्ने टक्क उल्टी हान्नु आँटेको छ। अब हेर ल बब्बाल।
केटाहरू पुरै एक्सपर्ट पऱ्यो म्याच भनेको चाहिँ भर्खर चान्चुने बच्चै छु कि। पहिला त हानिन्थ्यो, ओभर ग्याप भयो कि, त्यही भएर हान्नै सकिनँ यार। ओइ हान्दै त ल दामी एउटा हान्दैन, त्यहीँबाट हान्दैन यार राम्रो मुजी। ल हेर है केटा, लभली म्याच, लभली यार,
खुट्टा डल्लो पार्ने बिर्सिरहेको चाहिँ।
लभली है। ल यस्तो यतिको चाहिँ हुनुपर्छ होइन केटा हो, चलफल। ल केटा हो, अब पौडी सौडी पनि खेलियो होइन, बक्सर सक्सर सुकाइयो, अनि अब लुगा सुगा लगाइयो। अब चाहिँ घरतिर लाग्दै गयो, लास्ट बोरिङ लाग्यो, सुट्टा हान्नु नपाएर सिक भइयो, अनि पानी पनि ओभर प्यास भयो क्या, त्यही भएर अब चाहिँ केटा हो। ल त्यता हो बाटो कता? ल म त बाटै बिर्सिँदैछु यार ग्याङ, यता रहेछ बाटो, उता पो गइदिरहेको त। ल केटा हो आजलाई यति नै, फेरि अब अर्को भिडियोतिर भेटौँला। सबजनाले यसो लाइक साइक कमेन्ट समेन्ट सब्सक्राइब हानिदियो ल। अब केटा हो गएको हामी चाहिँ केटाहरू, अब सिरु घारी घारी हामी चाहिँ गएको है। Bye bye all. Subscribe हान्नु चाहिँ नबिर्से केटा हो।